मेरो पाहुना विशेष। ल अब बोलाएर दिन्छु ल साथीहरू, अब धेरै यहाँ नौटङ भयो, खा त कस्तो छ। आज हाम्रो घरमा चोर पनि लाग्यो साथीहरू, के चोर लाग्यो भनेर फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। उतैबाट साथीहरू उतै पो जाने निर्णय गरियो है। साथीहरू अब हामी हिँड्यौँ ल साथीहरू, अब
बस्नुहोस् है सबैजना।
Bye bye bye.
भरे देख्न सक्नुहुन्छ मेजमान त भेटिहाल्यो नि, अब के भन्नु र यो भन्दा हो खाने हो यस्तै यस्तै हाम्रो दसैँहरू हुने छ, अब के भन्नु र।
समस्या चल्ला फेरि उसिएटिमा
कसले दिँदैछ र खाँदैछौ?
होइन, I think अब खानै बोलाउनु भएको होला जस्तो। I know
पर्छ क्या निधारमा।
त्यो पनि होला। त्यो दसैँ खाइ हिँड्दाखेरि साथीहरू यता फेरि चोरी लागेछ। हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। अनि सबैजनालाई स्वागत गर्न चाहे विमला अफिसियल युट्युब च्यानलमा। अनि आशा गरेको छु मेरो युट्युब साथीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। दाजुभाइ, दिदी बहिनी, बुवा आमा लगायत सम्पूर्ण अनि देश तथा विदेशमा छरिएर रहनु भएको मेरो नेपाली दाजुभाइ तथा मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई एकमुष्ट सेवा भन्न चाहे साथीहरू। अनि आज चाहिँ साथीहरू चैत दसैँ हाम्रो नेपालमा त विशेष नै हुन्छ क्या सबै चिजहरू, अब मानिन्छ क्या, मासु ल्याउने खाने यताउता त्यही नै होला दसैँ सायद। अनि त्यही नै हो। अनि म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ चैत दसैँ रहेको छ। अब चैत दसैँमा भिडियो बनाएको कति दिन पछाडि पोस्ट हुन्छ त्यो चाहिँ थाहा भएन। यसो मेमोरीको लागि म चाहिँ भ्लगहरू बनाउने गर्छु, तपाईँहरूलाई पनि थाहा नै छ। अनि म पनि सन्चै आरामै नै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। कुन कुन ठाउँदेखि मेरो भिडियोहरू हेर्नुहुँदैछ यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला है। अनि त्यही नै हो, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट मार्फत सजेस्ट गराउन सक्नुहुन्छ। अनि मलाई धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट अनि नजानेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई मन नपरेको कुरा चाहिँ यस्तो है भनेर तपाईँहरूले कमेन्ट्स गराउनुहुन्छ होला भन्ने आशाका साथ म आज चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो चाहिँ यस्तै यस्तै हुनेछ। अब साथीहरू के गर्नु, गाउँघरमा भनेको सबै जुनै जे पनि मनाउँछौँ क्या हामी चाहिँ साथीहरू, के भन्नु र हौ होइन। अनि अब त्यही नै हो, ढिला नगरिकन आजको मेरो भिडियो चाहिँ फेरि पनि म स्टार्ट गर्न चाहे मेरै आफ्नै गाउँदेखि। Let's see आजको दिन के के हुन्छ, कसो कसो हुन्छ। यहाँ तातो घाम पनि नभनिकन कता जानु हुँदैछ भनेर सम्झिनु हुँदैछ होला। यसो गेस गर्नु त साथीहरू,
सम्झिने पानी छम्किने।
चैत दसैँ खानु बोलाएपछि त होइन के गर्नु, माइतीहरूले बोलाउनु पर्ने, के गर्नु चेलीले बोलाएर यहाँ त के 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 भएको छ है साथीहरू। मेरो देवर पनि
दुई बहिनी चाहिँ नभ्याउने।
उर्लाबारी भएछ अरे तपाईँको घर।
म चिडियाखानी खान्छु पुनः फेरि म
अहिले हप्काउने
काम होइन, मान्छेहरू त म त अनि रिस उठ्छ त।
के पो खास चाहिँ माइतीहरूले बोलाउनु पर्ने तर चेलीले बोलाउनु पर्ने भइरहेको छ है चाहिँ।
चेलीले कसरी ल्याउनु पर्छ माइतीले?
कुन त सोध्नु है त,
यो कुरामा रिस उठ्छ।
हाम्रो आमा र कान्छी सासूलाई नै सोध्नु थियो। यता चाहिँ चिडियाखानाहरू छ क्या साथीहरू, अहिलेको नयाँ
के साह्रो हो होइन, यो के लिएको ओरियन
चिडियाखाना कस्तो लाग्दैछ हौ आमालाई?
कोसेलीसँग
नयाँ चिडियाखानाहरू के
चैते दसैँ मान्नु आऊ है भनेको त सबिताको दसैँ।
यो चाहिँ अहिले नयाँ अरे। यहाँभित्र चाहिँ कुखुरा राख्ने ठाउँ क्या साथीहरू, देखाउँछु ल। खोइ तपाईँ ल अब माऱ्यो
जहिले रिस उठ्छ म त।
ए
ढुवाङ राम्रै पाटमा
होइन कोक्रो सोक्रो लौ, होइन कोक्रो चाहिँ कसले बनाएको, किन बनाउनु भएको त्यति
होइन कुखुरा छोप्ने
त्यो है? हट कोक्रो जस्तै म त छक्क परेँ।
चल्लाहरू
ल साथीहरू आइपुग्यो, अब बस्ने हो खाने हो यस्तै यस्तै हाम्रो दसैँहरू हुने छ, अब के भन्नु र।
समस्या चल्ला फेरि उसिएटिमा
कसले दिँदैछ र खाँदैछौ?
होइन I think अब खानै बोलाउनु भएको होला जस्तो। I know
मान्छेले
काम पाउँदैन र
राक्षसले खान्छ।
म त रिस पो उठ्छ।
हामीलाई त मन पो पर्छ।
यसरी बुझ्नु न, कसैले ल्याइदिएको मन पर्दो रहेछ दुई बहिनीलाई भनेर।
यहाँ हेर्नु गाई माइतीहरूले कोसेली ल्याइदिएको।
गाई
यहाँ हेर्नु न माइतीहरूले कोसेली ल्याइदिएको, चेलीले लानुपर्ने त माइतीले पो।
सुँगुरको पिलाहरू लिएर आएको छ माइतीहरूले।
के हो त्यसै एकछिन आउनु भन्छु त म त।
रिस उठ्यो हाम्रो साइली सासूलाई।
अनि हामी त यसै त आयौँ त।
के बोक्ने?
थुन्से बोकेर आएको।
अझै उयो नै ल्याउनु खोज्नु हुँदै थियो, मैले होस् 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 भनेर मात्रै नि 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 देवर नि नि होइन पनि भन्नु।
रोटी पोल्नु भनेको ढिलो भयो।
साथीहरू हामीमा चट्ट लाएर आइसकिसकेको छ, देख्न सक्नुहुन्छ।
बिमलाले खानु बेलुकामा
मेजमान त भेटिहाल्यो नि, अब के भन्नु र योभन्दा। अब खाएँ ल भन्ने बेला भएको छ है, देख्न
चिसो म त खाँदिनँ है।
चैत दसैँमा छु।
सक्नुहुन्छ।
अरूको घरमा चाहिँ खाने, हाम्रो घरमा चाहिँ नखाने।
अबदेखि उता होइन होइन।
नसार्नु त्यो अब के गर्नु र, खानै
अनि के खान्छ त?
अघि फ्रिजको
पर्यो होइन।
खै नखाउनु।
यस्तो देखेपछि
लिएको सेलिसक्यो, मेरो साथीहरू आउँदैन।
अलिकता बस, सानो भाइ अलिकता बस्न।
कान्छा
ल नानीलाई नदिनु,
सानो भाइ
आमालाई, हाम्रो आमा
दुध खान्छ कि?
अझै नहोला नि।
श्रीलाई
दुध खाने कि कान्छा? कान्छा
अनि यो विमला राईलाई। ल साथीहरू अब के गर्नु र,
बुबु खाने गाईको अनि आमा
खानै पर्यो। चटपटी पनि आयो, अब के गर्नु र होइन कान्छा? नि
अँ भन्दै न।
नि कति साह्रो अनि देख्न सक्नुहुन्छ यी गफ लाउँदै खाँदैछौँ धुमधाम।
त्यो त अचार खोर्सानी भन्दा पनि अमिलो बेसी भएछ टमाटर।
कहाँ ऊ त्यो मसिन खालको होला नि त,
अँ
फक्काको खाने भन्ने त छ है त्यहाँ टुटु
मसिन खालको अनि कहाँ हो यस्तो थाहा
सानीले दिएको टमाटर टोटोै मान्छे खाने।
है साथीहरू।
अहिले
अब खाइसक्यो, अब चाहिँ घर जाने हो साथीहरू।
म त जाँदिनँ भए पनि।
अटस मटस भएर पेट चाहिँ यस्तो भएको छ कि भनेर कसलाई थाहा होइन साथीहरू।
ऐ बिसन्चो भएर म त मर्नु आँट्यो। भरे आउँछु। भरे आउनुहुन्छ?
अब हामी जान्छौँ ल,
कान्छी पनि आउनु ल भइहाल्छ।
सुम्निमासँग मान्यो भने आउँछु।
अनि मानेन भने आएन कि त भरे आउँछौँ नै,
आउँछु। नआए पनि भोलि आउँछु त।
आउँछ होला भोलि।
आउनु है, म सबै त्यहाँ पकाइरहेको। साथीहरू दुईजनालाई पनि, दुईजना होइन यो घरको सबैजना आउनुहोस् भनेर यहाँ हामीले इन्भाइट गरिरहेको छौँ।
बेला कहाँ काजी मान्छे
Very good.
अब होइन इङ्ग्लिस त तपाईँ जान्ने हुनुहुँदो रहेछ त, हामी त पढेर पनि थाहा छैन त, यत्तिकै त हुनु पर्यो है साथीहरू।
Okay okay.
अब के कान्छी नरुन, किन रुन थालेको तेरिका?
अनि त्यति गयो भनेर आँसु झर्दैन।
ओके टोके
त्यही त गयौँ
ओके टोके भुँडी बोके
साथीहरू, अब हामी हिँड्यौँ ल साथीहरू। अब
बस्नुहोस् है सबैजना।
Bye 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 bye.
By बाई।
भरे आउनुहोस् है, छोराहरूलाई पनि ल्याउनुहोस् ल।
गीत गाउनु आउने।
ल बाई साथीहरू, अहिले अब भरे ल साथीहरू।
गीत गाउनु पनि हरायो खोइ, बोलाउँदैन।
आज यस्तो रमाइलो भयो नि के भन्नु र आफ्नो घरमा
रमाइलो भयो, हाम्रो घरमा पनि रमाइलो हुँदैछ।
के होला नि आमा, हामी चाहिँ खालि हिँड्दा डुल्दा हाम्रो घर मात्रै मिस गर्नुपर्ने।
डुल्नु पाउँदा त रमाइलो त हुन्छ।
यहाँदेखि चाहिँ अब हाम्रो गन्तव्य
म हेमा जान्छु म।
उयो गर्ने बेला भएको छ क्या, आफ्नो आफ्नो तयार पारेर आफ्नो आफ्नो बाटो लाग्ने बेला भएको छ। के ल्याउनु पर्ने हो?
यता खै ल
यतिमा आउँछ हो, उता नजानु हुने नै,
किन आउनु? खै के जानु हौ?
हिँड्नु जाउँ न उतैबाट उता। साथीहरू उतै पो जाने निर्णय गरियो है। यस्तो यस्तो हामी त मेची पो जान्छौँ त्यहीँ। त्यो दसैँ खाइ हिँड्दाखेरि साथीहरू यता फेरि चोरी लागेछ,
टिका लागु हौ।
देख्नुभयो।
अहिले त्यहाँ मेरो सुँगुरलाई छैन खाना हेङमा बाँसमा दुङमा सागा माला मुनि टाक्टो अचा खाता रहेछ। अग झोला तल मल
कता लान आँट्नु भएको त्यो? कसले पठायो? हाँ, कसले पठायो?
मान्छे बिनाको बेला खालि जानेको यो माइलाले
कसले पठाएको? होइन तपाईँ त चोर काम पनि गर्नुहुन्छ क्या मालदाजु? चोर काम गर्नुहुन्छ कि क्या हो?
लोटे साग माग्नु आएको त बोलाउँछु छैन,
अनि छैन भने नि अर्काको बारीमा त्यसरी पस्नुहुन्छ? अरूहरूले त खुट्टा पो भाँचिदिन्छ।
बोलाउँछु छैन,
बोलाउँछु छैन, कसले पठाएको त्यो? कता लानु हुँदैछ अब? कसलाई?
खायो आफै।
आफै खान्छ आज मासु खाने छोडी छोडी। देख्नुभयो नि चोर घरमा मान्छे नहुँदा यो हालत हुन्छ क्या, त्यही भएर घर छोड्नु हुँदैन। ऊ अब लगेर जानु हुँदैछ, देख्नुभयो नि, ती बोल्नु पनि हुन्न ऊ सरासरी। मालदाजुको पनि बेहोरा चाहिँ राम्रो चाहिँ छैन है साथीहरू, यसरी चोरेर लानुहुन्छ के भन्नु र हौ। माया पनि लाग्छ, रिस पनि उठ्छ यस्तो व्यवहार गरेको देख्दा चाहिँ। यस्तै हो मालदाजु चोर लागेर। अनि हामी पनि अब फाइनली घर आइपुग्यौँ। अब चाहिँ खाना सब्जी यताउता गर्छु अनि त्यही नै अब भरे भिडियो कन्टिन्यू गर्नेछु, कतै नगई हेर्दै गर्नुहोला। एकदमै रमाइलो गरियो। राख्नु सक्नुहुन्छ, मैले पनि पकाउँदैछु। आफू मात्रै अरूकोमा गएर खाएर भएन नि त, आफ्नो पनि खानु पऱ्यो नि त, त्यसको लागि साथीहरू। रात परिसकेकै भए पनि फेरि यहाँ आफन्तजनहरूसँग भेट भयौँ आज।
आएका छौँ है।
यहाँ हेर्न कोसेली अरूलाई चाहिँ भन्नुहुन्छ कि आमा यहाँ हेर्नु कोसेली
त्यो कान्छीले लिएको मकै
कसरी
कोसेली टमाटरहरू
कोसेली होइन, ऊ मकै टमाटर यी हो
आफ्नो आफ्नो कोसेली आउँदा चाहिँ के को कोसेली हो होइन मकै भन्दै।
कोसेली बोकेर आउँछ।
हाम्रो छना
जन्ती पो आएको हामी त।
आउनु त पर्छ त हौ।
ससुराली हो नि त, पुसेको त होइन झन्, ससुराल त आउनु पर्यो नि हौ चाडबाडमा
अर्को भाइ
ऊ यो को मनी ठाउँ
होइन। ए हो,
डिलाको नानी टलिन्दा
खाना
अब त छना पनि राम्रै भएर आउनुभएको छ।
राम्री भएको छ नि
जिरो फिगर।
बाख्रा गोठाला टलेर है क्या।
कपडा माला चाहिँ।
मेरो पनि फाइनली पाहुनाहरू आउनुभएको छ नि त, त्यही भएर मैले बनाएँ। आज के के रहेको छ भन्दा यो चाहिँ तिते हो, लोकलमा बनाएको तिते र चटराएर भालेको चामल चाम्रे, अनि त्यस पछाडि सबै यता चाहिँ च्वाचेको मासु है साथीहरू, यस्तो रेडी। अनि चाहिँ सलादहरू क्या, अब अमन भइन्छ नि त, त्यही भएर आज मैले चट्ट लगाएर आलुचप पनि पोलेको थिएँ। अनि त्यस पछाडि सिपिली गरिमा बहिनी र प्रकृतिलाई धेरै धेरै धन्यवाद। यहाँ हेर तिमीहरूको सिपिली यस्तो गरी अब खाने हो हामी सँगै बसेर क्या यसरी। अब साथीहरू म सबैजनालाई बोलाएर दिन्छु है त। अब चिसोहरू चाहिँ बाँकी छ, हेर्दै गर्नु होला ल। मेरो पाहुनाहरू बाहिर बसिरहनु भएको छ, मलाई हेल्प गर्दैछ मेरो बहिनीले। दिदी बहिनी हुनुको फाइदा चाहिँ त्यही साथीहरू, वा हुन्छ सबै छ क्या, धेरै चिज छ है साथीहरू। हामी चाहिँ यसरी गरेर खान्छौँ क्या, सेयर गरेर खाने चलन छ है हाम्रो। रेडी भइसकेको छ है रातो चिया चाहिँ हाम्रो पुसैलाई, किनभने यस्तो चिसोहरू खानुहुन्न चल्दैन नि त उहाँलाई यसो। अनि मेरो पाहुना विशेष ल अब बोलाएर दिन्छु ल साथीहरू। अब धेरै यहाँ नौटङ भयो, खा त कस्तो छ, मिठो भयो नि। हामी चाहिँ यसरी हाम्रो पुसै कस्तो महसुस भइरहेको छ ससुराली घरमा, साह्रै मन्द मुस्कानले हाँस्नुभयो त। यहाँ चट्ट छना हुनुपर्ने ल्याउनु भएन, केही छैन। अब ए लु खानु ढिला नगरी। यहाँ हाम्रो पुसै यता पुसैको चाहिँ रातो है साथीहरू, रातो रातो। हाम्रो बुवाको बसाइ फेरि हेर्नु, हाम्रो आमाको बसाइ हेर्नु फेरि हो त्यस्तो उयो
दुध लगाएर दिएको भए त हुन्थ्यो त। चिया त
अनि कसरी थाङमा लाप्पा बस्नु?
भएन। अनि हाम्रो छना कति ब्युटिफुल देखिनु भएको छ आज। छिटो सट्टासट्टी खानु है सबैजनाले, लु छिटो
अब कसरी खाइलानु नि,
खानु सक्दैन
छिटो सट्टासट खानु।
बडो
छिटो खानु न,
है, खानु
समस्यामा परियो।
सट्टासट खानु
सक्दैन। ल अहिले भात साथी खाएर
ल है साथीहरू। अब चट्ट लाएर सबैजना भेला भयो नि त, अनि अब खाने हो, आफू पनि बसिहालिन्छ, के गर्नु।
तिमीहरूको बाबु
म त जान्छु।
बुवा के खानु नै?
चिया छ यो भयो।
अह बनाइदिनु। यस्तै यस्तै छ साथीहरू, हाम्रो चाहिँ यस्तै पार्टी हुन्छ होइन। अनि यहाँ हाम्रो आमा छिरी, आमा पाहुना पात घरमा आउँदा कस्तो महसुस हुँदो रहेछ?
ल म चिसो खाएँ, कान्छी
राम्रो हो, खुसी खुसी लाग्छ,
रमाइलो
खाएँ,
रमाइलो।
भन्ने बेला
कति पर्ख्यौँ नि हामीले आमा,
झन्डै आउँदैन भनेर सुत्नु म झन्डै बसेको,
चिसो दियो खै त
अन्त सुत्नु है भनेको त अनि फेरि
फेरि सोधेको त आउँछ अरे भनेर त्यहाँ पर्खेको।
हामी त नआउनु त भन्दै थियौँ, आएको त के गर्नु।
अनि फेरि उ त्यो मकै पनि पेन्डासी पनि
राम्रो देखिनु भएको छ।
त्यो पनि खोइ पोलिराख्नु पर्ने त।
अन्त आगोमा पोलिराख।
पाहुनाले ल्याउनु भएको कोसेली चाहिँ आमाले पुरासँगले यताउता के
कोसेली मन पर्ने कोसेली ल्याइदिएछ।
आमालाई साह्रै मनपर्छ नि फेरि यस्तोहरू चाहिँ।
मेरो फेभरेट हो नि त।
अन्त फेरि आमा सुगरले डाँडा काठमाडौँ होइन,
ऊ सासु बुहारी क्षेत्र बरे म
काट्दै गरोस्, म खाँदै गर्छु।
मकै त के हुन्छ त,
कसले हुँदैन भन्छ, को त गुलियो
त्यो छिटो कि म छिटो आमा?
काँचो मकैले बढ्छ सुगर।
अरे, त्यसो भन्छ, म त खान्छु।
हुन्छ हौ मकै त।
लु खानु है बिस्तारो।
निर्मला नलाचानी नि
हाम्रो थनालाई चाहिँ अहिले एकछिनमा म चोर्दैछु त भिडियो खालि।
अचार पातानी
अरे गुलियोले बढ्दैन त सुगर।
त खानु त
मान्छाङ्गा
यहाँ बार्गेनिङ पनि हुँदैछ साथीहरू, हाम्रो परिवारमा त्यस्तै हुन्छ क्या।
जाने बार्ने छैन।
ल है साथीहरू अब खाने हो।
म त अस्ति अलिकति ल्याएको थियो, खाएको चाखेको।
अब म त
उहाँले मास खाना ऊ खान्थ्यो होला, जाँड खान्थ्यो त, जाँड पनि खाएन होला, के खान्छ।
खोइ जाँडै खाने कान्छी पनि खाने गुलियो
ओ साथी हो,
सबैमा बिरो लाउनु भएछ, योमा पनि बिरै छ।
हो
सीमा कान्छी वासन खान्दिनँ नि।
भयो।
खानुहुन्न अरे नि, तल त त्यही खानु भएको अरे नि, कहाँ यहाँ चाहिँ वाच हुन्छ।
र यही हामीले खाएको
चिसै खानुभयो भनेर नि, चिसै खानु।
अहिले त जाँड बक्सी खासै
वा सम्झिन नसक्न त
बुझको कमी छ यो।
खास चाहिँ साथीहरू सबैजनालाई दिइसकेपछि खानै पर्ने हुन्छ, किनभने म अलिक लपलपी छु क्या, नेपाली भाषामा लपलपीलाई के भन्छ हौ, त्यही भएर खाइहाल्छु है ल।
बाजुमा चाहिँ गऱ्यो, आज दिएन चिज है भन्नु थाल्यो, नखानु पऱ्यो।
लपलपी भनेको आउरी भन्छ।
आमा खान्न यो, खान्न उयो।
म त पिरो नमिठो लाग्दैछ।
हाम्रो आमालाई यस्तो जागर चल्छ कि मकै लभर यहाँ देख्न सक्नुहुन्छ, म देखाउँछु ल। आमा के गर्नुभएको?
झुडी बनाएको
आमा अरू भए के छुनुहुन्थ्यो, मकै र हो किन भन्नु त?
अनि भोलि गुलियो हुँदैन तिमीहरू
होइन हौ, अरू अरू चिज तपाईँलाई मन नपर्ने भए हेर्नुहुन्थ्यो ल भन्नु।
नि हेर्छ
खाऊ कि नखाऊ जेसुकै गर भन्नु त, मकै भने यस्तो गर्नुहुन्छ यो, यति भए भयो भन्दै हाम्रो आमाको अपडेट।
यतिको बता
नाना मगर पाएको भने एउटा
आमा मकै पाक्नु
लानु आँट्यो अल्सेलाई
हो नि त भयो।
पोल्नु लाउँदा त
खाँदिनँ त भनिन है।
के छ त
झनै सर्क्यो आमा तपाईँहरूको कुरा। अब अलिअलि त बढिहाल्छ नि होइन त साथीहरू, बढेन भने त कहाँ नि, अलिकति धेर भयो अरे भन्ने कुरा आएको छ। अब दाइ हाम्रो आमा सिरीले मकै पनि पोलेर ल्याउनु भयो, बुवा पनि खानुहुँदैछ।
खै कहाँ
ऊ तल
ससुरा बुहारी चाहिँ अल्सेनी अरे, आमाले नाम खतरा खालको ट्याग दिनुभएको छ हामीलाई।
छेउमा हो, त्यहाँ छेउमा
ए त्यस्तो पकाउनु
हुन त त्यस्तै छौँ पनि नि त,
ए लडिरहेको
दिँदा
त्यही भएर
उयोमा नि
कहाँ
छ।
के को खोर्सानी छुममा नि लडिरहेको।
ए त्यसो र पो
त्यो चाहिँ मेरो साइली सासूले बनाएर पठाइदिनु भएको, तरुण पठाउने चाहिँ यताबाट
अब कता भाग्नु भाग्नु।
हाम्रो आमा हो।
हाँसिदिनु नि भाग्नु।
कस्तो हुँदो रहेछ?
देवरानीले पठाइदिएर सार्को है।
वा कस्तो राम्रो छ नि साथी, तर
एकछिन दिनु त।
राम्रो राम्रो डाँडो
कस्तो मिठो छ।
तान्डुयाङ यी गानी
गुलियो त अब सुगर लगाएपछि भइ नै हाल्छ, यता चाहिँ नखाने अरे, सुगर लगाएपछि भइ नै हाल्छ गुलियो। सकियो तैँले भिडियो हुकी
पार्वती भाग्ने ढेँडो अमेरिका भाग्ने लाउ चाहिँ ओला लड्ने निकै फिर्ता खाएर मन यहाँ झारकुङमा चाहिँ मान्छे भाइ
यता चाहिँ पुरा कथा कार्यक्रम भइरहेको छ साथीहरू, त्यस्तो त्यस्तै हुन्छ क्या। यता आमालाई चाहिँ खासै वास्ती लागेन त्यो कथा, किनभने पहिला सुन्नु भएको होला नि।
पहिल्यैदेखि भएको रहेछ नि त।
के पो
तर
भैली चाहिँ
मेरो हँसाइको क्यारिकेचर गर्नुभयो साथीहरू, मिल्यो कि मिलेन कमेन्ट गर्नु ल।
सबभन्दा धान ठुलो त भेरी पो अरे दाङमा बार्खामा पाइने।
त्यसरी हाँस्छु कसरी हाँस्छ देखाइदिनु, त्यसरी हाँस्छु।
टोङले चासेप्दा म साम्पिता उठ्दा चासेप सेवाउँदा नि ढेँडो
बाहिरै लडिबसेको।
के हो? सो गाइज आजको दिन चाहिँ एकदमै खतरा तरिकाले बितेको छ।
माङ्स त्यो फाट्न साथै बिग्रिन्छ त नि।
तपाईँहरूले फुल भिडियो वाच गर्नुभयो होला, हेर्नुभयो होला भन्ने आशा गरेको छु।
मेरोमा चाहिँ अहिले त
अनि सो साथीहरू आजको भिडियो चाहिँ जे जति भयो एकदमै रमाइलो भएको छ होइन त?
पुर्खनी चाहिँ दबाई वाक्य भयो।
रमाइलो भयो,
अनि साथै यहाँ अर्को नयाँ सदस्य
मिठो मिठो खाइयो।
हाम्रो छना थप्नु भएको छ, मेरो भ्लगमा आउनु भएको छ।
बिग्रिन चाहिँ अति बिगार अलि सानो चामिँदा चाहिँ आन्डु गोट पाराकी अब
ओ my God, कति केजी हुनुहुन्छ अरे छना? लास्टको भनिदिनु भन्नु त कति अरे?
20 केजी
म चोखै मन
30 केजी।
गाई बिगार सानो
म त छक्क परेँ साथीहरू, मलाई लाग्थ्यो कि 35-40 चाहिँ हुनुहुन्छ जस्तो लाग्थ्यो।
अझै
ओ my God, 30 केजी।
अहिले त त्यस्तो छैन।
10 मिनट पाँच
30 केजीको मान्छेले
50 केजी भन्नु है।
बिटु सानो फेरि बुवाले
30 केजीको मान्छेले फेरि 50-60 बोक्नुपर्छ भारी, यस्तै हो होइन जिन्दगीको गोरेटोमा छना।
10 नुन मात्रै पाएको
अब छोरी मान्छेको कर्म फुटेको हाँडी भन्नु त नमिल्ने हो साथीहरू।
याले बिग्याउँछ वासै
छोरी मान्छेले जाने हो भनेर यस्तो खतरा हुनु सक्छौँ भनेर, किन भनेदेखि हामीले हेरेर बिहे गऱ्यौँ भने अरे है
उनको पाउँदैछ म ए दसैँ के
हेरेर त आउँदा थिएन।
होइन, मतलब हुन्छ नि अब घरदेखि लिएर त्यसको के के छ
बुवा फेरि
यहाँ लेखेको हुनुपर्छ क्या निधारमा, त्यो
हुन्छ नि, त्यो पनि होला साथी,
मैले बिगार बाँधेको
हेरेकोले हुँदैन, देखेकोले हुँदैन, लेखेकोले हुन्छ नानी
आइनु
अन्त त्यो पनि होला।
हो।
तर पनि अहिलेको हुन्छ नि लेटेस्ट जमाना, अब चट्ट अगाडि
दुधा चाहिँ छोरा
अब दुधा खुवाउन खडेरियो नि होला निकालिदिएन
गएर के कस्तो छ घरहरू परिवारहरू हेर्ने जमाना छ
न त्यसरी हेर्नु हुँदैन।
हो त हरियो
साथीहरू होइन। तपाईँहरूले हेरेर जानु होला, हामी त अब यस्तै भइहाल्यौँ होइन त
हरियोले
दुःख पायौँ भन न।
जिन्दगीको गोरेटोमा। अनि त्यही नै साथीहरू, आजको भिडियो चाहिँ एकदमै रमाइलो खतरा भएको छ।
म चाहिँ घुँडा सेकेमा बाख्रा ल्याइन्छ गाई
रमाइलो रमाइलो।
अनि साथै म पनि धेरै खुसी छु आज चाहिँ, किनभने धेरै गाउँ डुल्नु पाएको छु आज।
टुङ भने चाहिँ छोड्दै हालिदिनु म अरू नि म
अनि आज हाम्रो घरमा चोर पनि लाग्यो साथीहरू, के चोर लाग्यो भनेर फुल भिडियो वाच गर्नुपर्ने हुन्छ।
घुँडा सेकेमा आशा सेकेमा
के भन्छ भन्छ।
चोरलाई हाम्रो आमाले ठिक पारिसक्नुभयो।
बाख्रालाई।
बेलुकाको साग
अनि
डन्ठा बोकेर।
आफै
त्यही नै हो। अब सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद छ मेरो युट्युब
के भएको लाइटै हरायो त?
मलाई भन पहिला फेरि टुप्पो बनाउँथे।
फ्यामिलीहरूलाई। मलाई सदाबार यस्तै साथ सपोर्ट अनि हौसला माया दिनुभयो भने म धेरै धेरै राम्रो राम्रो भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ यो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु।
भगवाको सानो अर्को पार्दैछ नामस्ते उपसामिदा खुलाएर हामी मोना नामदेखि बिहार आउँछ।
Thank you for watching.
दही पनि Bye bye.
Bye bye. Bye bye. Thank you for watching.
उहिले।
La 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 la.